एकपटक हाम्रो जुन विद्यमान नेपाली समाजमा घटेका घटनाहरू छन् त्यसलाई औँल्याएर हेर्ने हो भने अटिजम पनि तिनीहरूमध्ये एउटा।
यस्तो खालको सिनेमा बनाउनु भएको रहेछ, आउनुहोस्, के गर्नुपर्छ हामी सपोर्ट गर्छौँ भन्ने त्यो जमात चाहिँ बढेर आएको छ। मलाई खुसी पनि लागेको छ सपोर्ट देखेर।
कस्तो खालको बच्चा जन्माइस, जस्तो आमा त्यस्तै बच्चा।
भन्दै छु नि फेरि, बुझेको हो?
नबोल्ने बच्चा सुस्त हो कि के हो?
के हो यस्तो? हँ?
एज अ यङ्गर डाइरेक्टर भनौँ न, त्यसैले हाम्रो यो सुरुवाती कामलाई चाहिँ थोरै बहुत गल्ती भए पनि स्वीकारेर माया सपोर्ट गरिदिनु होला।
तर पनि एकाधा दर्शकहरूमा चाहिँ उहाँहरूले त्यो आफूभित्रको वेग र आफूभित्रको भावलाई चाहिँ आत्मसात गर्ने र महसुस गर्ने एउटा अवसर पनि उहाँहरूको लागि हुनेछ।
हाम्रो इन्डस्ट्रीमा कुनै बेस छैन, त्यो हुनाले हामीलाई अगाडि बढ्न अलिकति गाह्रो छ। त्यही हिसाबले चाहिँ यदि हामीलाई अडियन्सको सपोर्ट भइदियो अथवा कुनै सङ्घ संस्था कुनै कोही मार्फत चाहिँ यो सहयोग भयो भने हाम्रो लागि त गोल्डन अपर्च्युनिटी भनौँ न।
त्यो जिम्मेवारी वहन गर्न सकेको खण्डमा त्यस्तो किसिमको एउटा अवस्थाबाट बच्चालाई मुक्त गर्न सकिन्छ भन्ने किसिमको सन्देश पनि हामीले यस मुभी मार्फत प्रवाह गरेका छौँ।
तिमी भन न।
बाबा, बाबा, छोरीको लागि स्पिच थेरापिस्ट आउनुभएको छ।
के गरे? के पारा हो? चुप लाग, बिहान बिहान सुरु भयो उसको।
छोरीको पनि माया लाग्दैन है हजुरलाई, कस्तो इरेस्पोन्सिबल हुन सकेको।
अर्कै एउटा बच्चाको लागि लेखेको स्क्रिप्ट हो, 2 वर्षको। मेरो बेबी चाहिँ 5 इयर्स भइसक्नु भएको थियो। अनि पछि उहाँले सुटिङको बेला ल्याउनु भएन बेबी।
जुन किसिमले एउटा समलिङ्गी बीचको सम्बन्ध दर्शाइएको छ चलचित्र मार्फत, त्यो आफैमा अहिलेको हाम्रो विद्यमान नेपाली समाजलाई प्रतिनिधित्व गरेको छ।
कि मलाई मनदेखि नै के गर्नु मन छ, ठुलो स्केलमा केही परिवर्तन ल्याउनु मन छ। अब त्यो कसरी के भन्ने कुरा चाहिँ बिस्तारै फिगर आउट हुन्छ। नेपालका विभिन्न जिल्लाहरू र विदेशमा पनि यसको प्राइभेट सोहरू गर्ने, त्यहाँबाट दर्शकमाझ चाहिँ केही अवेरनेसका प्रोग्रामहरू क्रिएट गर्ने, त्यसपछि त्यो प्रोग्राम सकेपछि चाहिँ हामी थिएटर रिलिजमा जान्छौँ। यसको लागि चाहिँ कुराहरू भएको छ। हामी त्यो पहिला त्यो चरण सकाएर लगभग 5-6 महिनापछि थिएटरतिर आउने हाम्रो प्लान छ।
अटिजम रोग होइन, it's a neurological condition. It can be improved with the help of right therapy. Case हेरेर बच्चालाई अब थेरापी र एबिए थेरापी दिन्छौँ। Bubbles, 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 bubbles.
नमस्कार, केटीएम भ्वाइसको यो सेटमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म रोयल आचार्य। आज भने हामी अलिक फरक विषयमा कुराकानी गर्दैछौँ। आज हामी एउटा movie Mira shadow of a rainbow यो विषयमा आज यो चलचित्रका बारेमा कुराकानी गर्दैछौँ। आज हाम्रो स्टुडियोमा डिरेक्टर, एक्टर, उहाँ यसको निर्देशक पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ अनिता पण्डित, र त्यससँगै एक्टर कैलाश रावल हुनुहुन्छ। म यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
हजुर, ठिक छ,
फिल्म निर्माणको काम सकियो
अलमोस्ट।
अब यो पहिले म अब डाइरेक्टरलाई सोध्नु पर्यो, फिल्म कस्तो बनाएछ, कहाँसम्म बनाएछ, अलमोस्ट भन्नुभयो, अब के के बाँकी छ यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, फिल्म लगभग सकि नै सक्यो होइन, अहिले हाम्रो पोस्टको कामहरू हुँदैछ, सेन्सरको काम चाहिँ बाँकी छ।
हजुर,
हजुर हजुर
सेन्सरको काम बाँकी छ। अब उहाँलाई अलिकति केशव सरलाई फिल्ममा तपाईँको अभिनय हेर्न पाइन्छ, डाइरेक्टर जो सँगसँगै तपाईँको पनि हेर्न पाइन्छ, तपाईँको कस्तो भूमिकामा चाहिँ देख्न पाउँछौँ?
हजुर हजुर। मूलभूत रूपमा हाम्रो फिल्मको कुरा गर्नुपर्दा सर्वप्रथम त हाम्रो फिल्म नै एउटा अटिजम र बच्चामा देखिने मानसिक असहज स्थितिलाई लिएर जिक्र गरेको छ र त्यसबाहेक एउटा समलिङ्गीको आकर्षण, उनीहरू बीचको जुन परिचयात्मक मनोरञ्जनात्मक पक्षलाई पनि हामीले समेट्ने प्रयास गरेका छौँ र त्यसै गरी यी दुईटै पक्षलाई चाहिँ उजागर गर्ने उद्देश्यका साथ नै जो हामीले यो फिल्मलाई अगाडि बढाउने क्रममा छौँ।
हजुर,
र उक्त फिल्मको बारेमा भन्नुपर्दा विशेष त मेरो भूमिका चाहिँ एउटा बिजनेसम्यानको रूपमा रहेको छ अनि एउटा भनौँ न एउटा भिलेज, रिसोर्ट भिलेजको बिजनेसम्यानको रूपमा भएको हुनाले पनि थोरै चुनौती पनि थियो म एउटा नवकलाकार भएको हिसाबले पनि, र पहिलोपटक मैले सोही फिल्म मार्फत डेब्यू पनि गरेँ, त्यसकारण पनि नर्भस थोरै हुनु भने स्वाभाविकै पनि हो। यद्यपि त्यसलाई मैले हुबहु निभाउने प्रयास गरेको छु। अब त्यो त फिल्म स्क्रिनिङ भइसकेपछि अडियन्सले नोटिस गर्ने कुरा न हो।
अब म यता अनिता म्यामलाई, अब यो फिल्मको ट्रेलर त हामीले हेऱ्यौँ होइन, अब अटिजम भएका मान्छेहरूको बालबालिकाको विषय समेटेको छ।
हजुर हजुर
अरू खास फिल्ममा के छ अलिकति बताइदिनुहोस् न, यो कथा केमा आधारित छ?
समग्रमा भन्नुपर्दा हाम्रो मुभीले चाहिँ उहाँले भने जस्तो एउटा सोसियल मेसेज, एउटा इम्पोर्टेन्ट सोसियल मेसेज बोकोस् भन्ने हिसाबले हामीले अटिजमको च्याप्टरलाई इन्क्लुड गरेका छौँ। सँगसँगै यसमा LGBTIQ कम्युनिटीको कुरा, सेक्सुअल ओरिएन्टेसनको कुरा, साथसाथै यो चाहिँ एउटा महिलाको पर्सपेक्टिभबाट भनिएको कथा छ होइन। त्यसमा महिलाको जर्नी, एउटा वर्किङ वुमन र उसले वर्कलाई लाइफलाई कसरी ब्यालेन्स गर्छ, र अर्को एउटा एकदमै जरुरी पाटो चाहिँ आध्यात्मिक पाटो, आध्यात्मिक चिन्तन, आध्यात्मिक बुझाइ, त्यो एउटा जर्नी, त्यसलाई पनि हामीले चाहिँ समेट्ने कोसिस गरेका छौँ।
यो फिल्म किन, यो कथावस्तु चाहिँ किन यो बन्यो, किन चाहिँ यो फिल्म बनाउनु भयो?
मलाई चाहिँ जरुरी लाग्यो अहिलेको जुन हाम्रो जेनेरेसन छ, अहिलेको जुन समाज छ, त्यहाँ चाहिँ यो यावत कुराहरू जुन हाम्रो चलचित्रले समेटेको कुरा छ त्यो चाहिँ अहिलेको समाजलाई कुनै न कुनै रूपमा चाहिँ एकदमै जरुरी छ भन्ने हिसाबले त्यो विषयलाई चाहिँ हामीले अलिकति फरक हिसाबले पनि, किनभने नर्मल मेन स्ट्रिममा आइरहेका सिनेमाभन्दा हाम्रो सोचाइ, हामी यङ्गर फिल्म मेकरको सोचाइ अलिकति डिफ्रेन्ट पनि हुन्छ। त्यो हिसाबले केही फरक काम गरौँ, तर इन्फर्मेटिभ काम गरौँ, क्वालिटीको काम गरौँ भन्ने हिसाबले यति कम्प्लिकेटेड भनौँ न, मिक्स अफ भेरियस थिङ्स।
कैलाशजीलाई काम लगाउनु कतिको गाह्रो भयो?
होइन, उहाँको पर्सनालिटी वाइज उहाँ चाहिँ एकदमै काम नेचरको मान्छे, आफै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। उहाँले चाहिँ जहिले पनि मलाई नै इन्करेज गर्ने, मेरो कुन ठाउँमा साथ सपोर्ट हुँदा हजुरलाई सहज हुन्छ त्यो हिसाबले भएको हुनाले is a mature man. अब उहाँको जुन अभिनयको हिसाबमा कुरा गर्नुपर्दा प्रोफेसनल्ली पनि टु प्रोफेसनल, उहाँको आफ्नो एउटा इथिक्स छ, त्यो हिसाबले सहज भयो।
कतिको तपाईँलाई चाहिँ कतिको गाह्रो भयो? म पहिलोपटक होइन, डेब्यू मुभी हो, तपाईँलाई काम गर्नको लागि कतिको गाह्रो भयो?
अवश्य पनि यहाँले भने जस्तै जस हाम्रो अब छायाङ्कनको दौरानमा त्यो आरोह अवरोहहरू, विविध आरोह अवरोहहरू त आउने गर्दछन्, तर पनि हाम्रो एउटा समग्रमा हाम्रो समस्त टिमको नै के उद्देश्य थियो भने हामीले हाम्रो मुकामलाई भेटाउनु थियो। त्यसबीचमा सानातिना आनाकानीदेखि गिलासुका कुराहरू एउटा परिवारमा हुन्छन् नै। यद्यपि उहाँको मद्दतका कारणले चाहिँ मैले चाहिँ धेरैजसो ठाउँमा आफूलाई सहजतापूर्वक चाहिँ त्यो फिल्मको कथावस्तुमा बाँध्न सफल भएँ। आखिरमा अन्ततः हाम्रो उद्देश्य त्यसरी नै हामीले भेटाउन पनि सफल भयौँ। त्यसकारण पनि मलाई गाह्रोभन्दा पनि अझ सहज नै भयो भनौँ एक प्रकारले।
तपाईँले यो सोसियल मुभी चाहिँ किन रोज्नुभयो? जस्तो तपाईँलाई त अब अहिले यस्तो मुभीहरूभन्दा अन्य मुभीहरू होइन चलिरहेछ, बनिरहेछ, तर तपाईँले डेब्युका लागि सोसियल मुभी किन रोज्नुभयो?
हजुर, होइन, एक त आफैमा यो कथावस्तुको जुन मूल आशय छ त्यो एकदमै क्याप्टिभेटिङ छ। हेर्नुहोस्, अहिलेको हाम्रो विद्यमान समाजमा जुन किसिमको मानिसहरूमा त्यो जनचेतना अभिवृद्धि भएको देखिँदैन, जुन हाम्रो यो कन्टेन्टले उठाउन खोजेको छ, त्यसले चाहिँ एउटा समाजमा आगामी पिँढी होस् अथवा अहिले वर्तमान पिँढीलाई एक प्रकारले चाहिँ रूपान्तरण गर्न चाहिँ मद्दत पुर्याउँछ भन्ने आशय पनि भयो मलाई। र एउटा नितान्त अभिनेता भएको हैसियतका साथ मैले के भन्न रुचाएँ भने यो आफैमा एउटा चुनौतीपूर्ण क्यारेक्टर थियो। हेर्नुहोस्, जुन चाहिँ अहिले हाम्रो यो समाजलाई हामीले चुनौतीका साथ पेस गर्नुपर्ने थियो। अनि त्यस कारण पनि उहाँले पहिलोपटक मलाई पिचिङ गर्ने दौरानमै यो त हाम्रो अहिलेको समसामयिक विषयवस्तु नै हो, हाम्रो नेपाली समाजमा धेरैजसो मान्छेहरूले यो किसिमको कुराहरूबाट प्रताडित भइराख्नु परेको छ, धेरैजसो बच्चाहरूमा यो किसिमको विडम्बना देखिराख्नु परेको छ। भनेपछि why not, हामी पनि एउटा अभिनेता अथवा फिल्म मेकर भइसकेपछि हाम्रो पनि दायित्व बन्छ कि हामीले पनि समाजलाई के दिन सकौँ र हाम्रो सिर्जना र कृत्य मार्फत मान्छेहरूमा त्यो किसिमको व्यापक परिवर्तन देखियोस्, जसले गर्दाखेरि सिङ्गो समाज लगायत देशलाई नै एउटा आमूल परिवर्तनको स्वरूप दियोस् भन्ने एउटा भावनाका साथ नै म उहाँसँग चाहिँ खेल्न चाहिँ तत्पर भएँ।
तपाईँलाई प्रपोज कसले गर्यो सुरुमा यो मुभीमा काम गरौँ भनेर?
प्रथम त उहाँबाट नै मेरो प्रस्ताव आएको, हाम्रो निर्देशक उहाँबाट नै प्रस्ताव आएको हुनाले पनि, अनि त्योभन्दा अगाडि हामी जस एउटा फर्मल्ली एउटा व्यक्ति मार्फत चाहिँ हाम्रो चिनजान चेहरा परिचय भएको थियो। अनि यसो काम गराएको क्रममा चाहिँ उहाँले त्यो पात्र अनुसार चाहिँ मलाई भेट्दाखेरि चाहिँ उहाँले नै ठिक छ ल तपाईँले नै यो काम गर्नुपर्छ, तपाईँबाट चाहिँ सकुशल काम निस्किन सक्छ भन्ने उद्देश्यका साथ नै उहाँले मलाई बाँध्नु भएको थियो।
त्यो तपाईँले सोचेको पाउनुभयो?
हजुर, जस्तो जुन खालको क्यारेक्टरको डिमान्ड थियो, जुन औरा एउटा चाहिन्छ होइन, पर्सनालिटी र उहाँको इमान्दारिता नै हो पहिलो कुरा। किनभने लङ टर्ममा काम गर्दाखेरि उहाँले कस्तो आउटपुट दिन सक्नुहुन्छ भनेर पहिल्यै एउटा जज गर्ने माध्यम त उहाँको व्यवहार हुन्छ। र मेन कुरा त जुन मैले पात्र कल्पना गरेको थिएँ, एकदमै हाम्रो कस्तो पात्र छ भने रिच फ्यामिलीबाट बिलोङ गर्ने तर very down to earth person होइन। अनि उहाँको जुन फेस, उहाँको जुन एनर्जी, भाइब मलाई चाहिँ ठ्याक्क म्याच गर्छ जस्तो लाग्यो र रियली पनि त्यस्तै नै भयो।
तपाईँले पनि अभिनय गर्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो भूमिकामा देख्न पाइन्छ?
हजुर, मलाई त एकदमै कम्प्लिकेटेड, भेरियस इमोसन्सहरू, भेरियस लेयर्सहरू, अप्स एन्ड डाउन्स, एकदमै ग्राफ भएको क्यारेक्टर छ होइन। किनभने एउटा अटिजम भएको मदर यतिकै पनि नर्मल लाइफभन्दा चाहिँ उहाँको लाइफ डिफिकल्ट नै हुन्छ, किनभने एउटा टफ चाइल्डलाई चाहिँ ह्यान्डल गर्नुपर्ने, सँगसँगै वर्किङ हुनुहुन्छ, काम पनि गर्नुहुन्छ। अब ट्रेलरमा जति कुरा सार्वजनिक गरिएको छ त्यहाँबाट हस्बेन्डको तर्फबाट पनि त्यति सपोर्ट नभएको, एकदमै मेन्टल्ली चाहिँ उहाँलाई भारी भएको, मेन्टल्ली चाहिँ डाउन फिल गर्ने क्यारेक्टर। तर उहाँको चाहिँ एउटा graph, ups and downs, lows and highs होइन, इभन एउटा स्पिरिचुअल जर्नीसम्म पुग्दाखेरि कस्तो खालको एक्सपिरियन्स हुन्छ भन्ने त्यस्तो रूपमा चाहिँ देख्न पाउँछु।
कुन सजिलो रहेछ, अभिनय गर्न सजिलो रहेछ कि डाइरेक्सन गर्न सजिलो रहेछ?
मलाई चाहिँ यसको चोइसै भएन, किनभने एट the same time दुइटै निभाउनु पर्यो। मैले सोलो चाहिँ गर्नु पाएको छैन। I think I'd love to त्यो सोलो डाइरेक्सन, त्यस्तो गर्दाखेरि त झनै अहिले जुन बनाएको छ त्योभन्दा बेटर निस्किन्छ होला मेरो रिजल्ट भन्ने त्यो चाहिँ खड्किन्छ।
अब यो अटिजमकै कुरा गरौँ होइन, अटिजम चाहिँ अपाङ्गता होइन भनिन्छ, खास के हो यो, अलिकति यो बारेमा भनिदिनु न, चलचित्रले किन यो विषय उठाउन खोज्यो?
हजुर हजुर हजुर, स्योर। अटिजम भनेको चाहिँ एउटा न्युरोलोजिकल कन्डिसन हो, अवस्था हो यो चाहिँ, जुन चाहिँ अब जन्मजातै हुन्छ। यो किन हुन्छ, कसरी हुन्छ, त्यसको साइन्सले पनि अहिलेसम्म त्यसको फ्याक्ट पत्ता लगाउन सकेको छैन। तर भइसकेपछि चाहिँ यदि कोही बच्चामा छ भने चाहिँ त्यसको प्रोसिडियर्सहरू के छन् त, बच्चालाई हामीले कसरी सुधार्न सकिन्छ नर्मल अवस्थामा अथवा जुन अवस्था छ त्योभन्दा बेटर गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो मुभीको मेन पकड भनौँ न त्यो छ। र अटिजम फेरि भेरियस लेभल्सको हुन्छन्, कुनै माइल्ड, मोडरेट र सिभियर गरेर होइन। तर सानो उमेरमा 15 महिनादेखि चाहिँ नि अटिजमको स्क्रिनिङहरू गर्न सकिन्छ। 15 महिनाको उमेरसम्म बच्चाले चाहिँ गर्नुपर्ने कुराहरू माइलस्टोन भनिन्छ। जस्तो 15 महिनासम्म चाहिँ बच्चाले दुई शब्दको दुईवटा जस्तो वर्डहरू बाबा, आमा, पापा, चिची यस्तोहरू बोलिसक्नुपर्छ। मेन यसको एउटा सिम्टममा चाहिँ स्पिच डिले पनि आउँछ, जुन चाहिँ बोली नआएको, आए पनि मिनिङफुल नबोल्ने होइन, आफ्नै सुरमा बोल्ने, त्यो एउटा भयो। र यसको लागि स्क्रिनिङ गर्न चाहिँ ठुलो टिम अफ डक्टर्स चाहिन्छ। तर हामीले सामान्य अवस्थामा पनि हाम्रो बच्चालाई चाहिँ अटिजम छ कि छैन, डक्टरकोमा लाने कि नलाने भनेर चाहिँ घरमै पनि दुई चारवटा सिम्टम्सहरू हेरेर चाहिँ हामीले फिगर आउट गर्न सकिन्छ। त्यसमा अघि मैले यस्तो भने जस्तो बोलीको कुरा आयो। सँगसँगै के हुन्छ भने अलिक एकोहोरोपन बेसी हुन्छ अटिजम भएको बच्चाहरूमा, टोलाइराख्ने, हामीले नाम भनेर बोलाउँदाखेरि रेस्पोन्स नगर्ने, I contact गरेर बोल्न नसक्ने होइन, अनि उसले आफूले आफूलाई हर्ट गर्ने बिहेभियर हुन्छ, जस्तो टाउकोहरू भित्तामा ढ्याङ ढ्याङ ठोक्ने, कति केसमा बच्चाहरूले टोक्ने, अनि इमोसन धेरै हामीसँग कनेक्ट गर्न नसक्ने, यस्तो कुराहरू चाहिँ थोरै किन मेरो बच्चाको चाहिँ यस्तो भइरहेछ त भनेर हामीले त्यसको लागि समाधानको लागि डक्टरकोमा जान सकियो। र हामीले यो सब्जेक्टलाई उठाउनुको पछाडि चाहिँ अहिलेको सिनारियो हेर्दाखेरि, मैले समाजलाई बुझ्दाखेरि धेरै बच्चाहरूमा चाहिँ यो समस्या मैले पाएको छु। किनभने अहिले सोसियल मिडियाबाट पनि धेरै अवेरनेस क्रिएट गर्न सकिन्छ र सिनेमा पनि एउटा माध्यम हो। एटलिस्ट हामीले अटिजम भन्ने शब्दलाई मात्रै अवेर गराउन सक्यौँ भने त्यसपछिको प्रोसिडियर भनेको त धेरै लामो छ। र मलाई एउटा आशा चाहिँ के छ भने बच्चा भनेको त भविष्य हो देशको। यसमा हामीले एउटा सिनेमा मार्फत कोसिस गरेका छौँ, राज्यको तर्फबाट, गभर्मेन्टको तर्फबाट पनि एउटा सर्टेन लेभलको अवेरनेसको कुराहरू चाहिँ बिस्तारै उठोस् र हाम्रो पिँढीले चाहिँ यो कुरा महसुस गरोस्। हाम्रो पिँढीको जुन पेरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको बच्चा चाहिँ अटिजमको शिकार भएर जुन कन्डिसन छ त्यसको झन् नराम्रो अवस्था चाहिँ नहोस् भन्ने हिसाबले यो विषयलाई चाहिँ एकदम सेन्सिटिभली उठाएको छौँ।
जस्तो यो सोसल अवेरनेसको कुरा गर्दाखेरि चाहिँ गभर्मेन्टले आफै पनि गरिरहेको हुन्छ अनि विभिन्न एनजिओ आइएनजिओजहरूले पनि गरिरहेको हुन्छ।
हजुर हजुर,
तपाईँहरूले पनि यस्तो केही सपोर्ट लिएर गर्नुभयो कि प्राइभेट सेक्टरबाटै गर्नुभयो यो फिल्म?
होइन, त्यस्तो सपोर्ट लिएन। र के लाग्यो भने मलाई त्यतातिर जाँदाखेरि हाम्रो मुभीमा अरू कन्टेन्टहरू पनि छन् होइन, किनभने हामीले त एउटा whole journey of somebody, some person, some क्यारेक्टरलाई display गर्न खोजे आउँदाखेरि फेरि कतै गएर त्यो विषयहरू स्क्विज हुन्छ, निचोरिन्छ कि भन्ने हिसाबले अहिले जुन रिसर्चको लागि मैले विभिन्न डक्टर्सहरू, थेरापिस्टहरू, साइकोलोजिस्टहरू अनि बच्चाहरूको पेरेन्ट्सहरू रिपोर्टहरू पढेर रिसर्च गरेर नै काम गरेँ। त्यसमा चाहिँ लगानी छ, उहाँहरूको टाइमको इन्भेस्टमेन्ट छ, तर गभर्मेन्ट एनजिओ आइएनजिओबाट चाहिँ खासै छैन भनौँ न अहिलेसम्म।
कैलाशजी, यो मुभी किन हेर्ने पब्लिकले? एउटा कलाकारको नजरबाट चाहिँ भन्नुपर्दाखेरि
एउटा नितान्त एउटा कलाकार भएको हैसियत भन्दा पनि म यो देशको नागरिक भएको हैसियतका साथ पनि भन्न चाहन्छु, यो मुभी हेर्नुको पछाडिको कारणहरू थुप्रै छ। मैले यहाँलाई अघि पनि प्रस्ट्याइसकेँ, जुन हाम्रो सामग्री मार्फत पनि प्रष्ट हुन सकिन्छ। एउटा त यो हरेक घरको हरेक अभिभावकले आफ्नो बच्चाका निमित्त गरिरहेको सङ्घर्षको कथा पनि हो, जुन एउटा सामान्य किसिमको मस्तिष्कको विशेष अवस्थाको रूपमा चाहिँ यसलाई चित्रण गरिन्छ। अहिले पनि हाम्रो धेरैजसो ठाउँमा जुन ग्रामीण भेगमा, यद्यपि ग्रामीण भेगभन्दा पनि कुनै कुनै विकासशील ठाउँमा पनि मान्छेहरूमा कस्तो किसिमको भ्रम छ भने अटिजम भनेको एक प्रकारको रोग हो र यसलाई सँगसँगै सामाजिक अपहेलनाको रूपमा पनि हेर्ने गरेका छन्। तर यो वास्तवमा रोग होइन, एउटा बच्चामा देखिने सामान्य किसिमको उसको मानसिक विकासको क्रममा आइपर्ने मानसिक असहज स्थिति नै हो। यसलाई हामीले एउटा संरक्षकको रूपमा अथवा प्रवर्धकको रूपमा, एउटा जिम्मेवार अभिभावकको रूपमा त्यो जिम्मेवारी वहन गर्न सकेको खण्डमा त्यस्तो किसिमको एउटा अवस्थाबाट बच्चालाई मुक्त गर्न सकिन्छ भन्ने किसिमको सन्देश पनि हामीले यस मुभी मार्फत प्रवाह गरेका छौँ। त्यसकारण पनि हरेक अभिभावकका लागि यो हेर्नै पर्ने चुनौती देखिन्छ। र अर्को पाटो के छ भने जुन किसिमले एउटा समलिङ्गी बीचको सम्बन्ध दर्शाइएको छ चलचित्र मार्फत, त्यो आफैमा अहिलेको हाम्रो विद्यमान नेपाली समाजलाई प्रतिनिधित्व गरेको छ। यो समाजभित्र कैयन यस्ता किसिमका पात्रहरू पनि छन् जसले खुलेर आफ्नो जुन प्राकृतिक गुण र विशेषता हो त्यसलाई चाहिँ प्रस्तुत गर्न सकेका छैन, अर्थात् प्रस्फुटन गर्न सकेको अवस्था छैन, खुलेर भन्न सकेको अवस्था छैन। यसलाई चाहिँ सहज प्रकारले लग्नुपर्छ। यो किसिम
यो मुभी हेरेपछि चाहिँ अब खुलेर भन्नुपर्ने रहेछ भन्ने लाग्न सक्छ, फिल गर्न सक्छ दर्शकले।
एकदमै एकदमै त्यो हामीलाई त स्वाभाविकै लागेर नै हामीले चलचित्र बनाएका हौँ, यहाँलाई पनि लाग्छ र हाम्रा आदरणीय नेपाली दर्शक दीर्घालाई पनि लाग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस कारणले नै हामीले चाहेभन्दा बढी नै जोड दिइरहेछौँ र फेरि पनि यसलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउने क्रममा चाहिँ केही त्यस्ता सङ्घ संस्थाहरू, सङ्गठनहरू छन् जसले चाहिँ अटिजम, विशेष त अटिजमदेखि लिएर समलिङ्गी यो किसिमको चाहिँ विषयवस्तुलाई उत्थान गर्ने, जगेर्ना गर्ने र यसको प्रचार प्रसार गर्ने का साथसाथै यस्ता किसिमका अभियान र कार्यक्रम मार्फत आम जनमानसहरूमा जनचेतना अभिवृद्धि गर्ने किसिमको पहल पनि हामीले चलचित्र मार्फत गरेका छौँ। त्यसकारण पनि चलचित्रले चाहिँ दर्शकहरूले चाहिँ सहजै यसलाई निसङ्कुचित भएर चाहिँ हेर्नुहुन्छ भन्ने कुरामा म लगायत हाम्रो सम्पूर्ण टिम नै विश्वस्त छ।
यो फिल्ममा जस्तो दुईजना त तपाईँहरू कलाकार हुनुहुन्छ, त्यसबाहेक अब अर्को मुख्य भूमिका अर्को सानो बालबालिकाको पनि होला होइन, त्यो हामीले
हजुर
हजुर
टिजरमा हेर्दाखेरि त्यो देखिन्छ।
हजुर,
अरू कलाकारहरूको बारेमा भनिदिनुहोस् न अलिकति।
अरू कलाकारहरूको पनि राम्रो भूमिका छ होइन, किनभने कम्प्लिकेटेड स्टोरी भएको हुनाले कोही नेगेटिभली हुनुहुन्छ, कोही पोजिटिभली हुनुहुन्छ। एकजना पात्र हुनुहुन्छ एज अ थेरापिस्ट, अर्को हाम्रो उहाँ सर हुनुहुन्छ, उहाँ चाहिँ एउटा बिजनेसम्यान को हिसाबमा हुनुहुन्छ।
हजुर
अर्को मुख्य पात्रमा हुनुहुन्छ मेरो हस्बेन्ड, उहाँ चाहिँ अब एन्टागोनिस्ट भन्छु म चाहिँ, होइन, अलिकति मेरो अपोजिटको क्यारेक्टर जसले चाहिँ मेरो क्यारेक्टरलाई सपोर्ट गर्नुहुन्न, साथसाथै एउटा बेबी लगायत अरू कलाकारहरू गरेर हाम्रो लगभग धेरै नै कलाकारहरू हुनुहुन्छ।
हुनुहुन्छ अनि सानो बच्चाको रोल पनि छ, को हुनुहुन्छ उहाँ कलाकार चाहिँ?
हजुर। हजुर छ। उहाँ बच्चा चाहिँ आश्वी घिमिरे उहाँको नाम।
हजुर,
उहाँ बच्चा चाहिँ मेरो आफ्नै बेबी हो।
ए आफ्नै बच्चा हो तपाईँको?
हजुर हजुर।
ए अनि आफ्नै बच्चालाई त्यो सेटमा काम लगाउन कतिको सजिलो हुने रहेछ? त्यो अलिकति त्यहाँको घटना सुनाइदिनुहोस् न, त्यो काम गर्दाखेरि केही केही अप्ठ्यारो भयो होला, केही रमाइलो भयो होला होइन?
मलाई चाहिँ हजुर हो, मलाई चाहिँ कस्तो भएको थियो भने अब राम्रो राम्रो हँसाउने खेलाउने पार्टमा त बच्चाले गर्यो, त्यसमा खासै प्रब्लम भएन। रुवाउनु पर्ने सिन थियो। खासमा यो एउटा जर्नी छ, अर्कै एउटा बच्चाको लागि लेखेको स्क्रिप्ट हो, 2 वर्षको। मेरो बेबी चाहिँ 5 इयर्स भइसक्नु भएको थियो। अनि पछि उहाँले सुटिङको बेला ल्याउनु भएन बेबी, त्यसपछि अब ब्याकअप त चाहियो भनेपछि मेरो आफ्नै छोरीलाई गराएँ। अनि त्यसपछि कस्तो भयो भने रुने पार्ट गराउन चाहिँ एकदमै म नै रोएँ त्यहाँ सेटमा नै। सबैजनाले तपाईँ यस्तो तरिकाले प्रोफेसनलिजम भएन, रुनुहुन्छ आफै भन्नुहोस्, बच्चालाई गाली गरेर रुवाउनु पर्ने, ऊ त मेरो आफ्नै बेबी भनेपछि मेरो आफ्नै खालको सेन्टिमेन्ट हुन्छ। अनि मैले कस्तो पाप गरिरहेछु भने जस्तो फिल भयो। मैले आँसु रोक्न सकिनँ, रोएँ म पनि। अनि बच्चाको त्यो रोएकै सिन खिच्यो होइन, यस्तै भएको थियो।
त्यो भनेको त्यहाँ ओरिजिनल रुएको खिचाउनु लाउनु भयो नि,
हजुर, जस्तो कि जुन यो अटिजममा चाहिँ अलिकति बेसी ट्यान्ट्रम भएको, अलिकति जिद्दीपन देखाउनु पर्ने हुन्छ, त्यो सिनमा चाहिँ रुवाउनु पर्ने थियो बेबीलाई। अब बच्चाहरू त यत्तिकै रुँदैन, मैले फेरि नर्मली लाइफको प्र्याक्टिसमा चाहिँ उसलाई त्यति नेगेटिभ आफ्नो इमेज चाहिँ दिएको छैन, म पोजिटिभली नै उसलाई ह्यान्डल गर्छु। अनि फर the first time होला मैले उसलाई त्यसरी अब रुवाउनको लागि त नराम्रै किसिमको चाहिँ गर्नुपर्ने हुन्छ, अलिकति चर्को स्वरले, उसलाई पनि धेरै चित्त दुख्यो। त्यो कारणले मलाई अलिक नराम्रो पनि लागेको थियो। अनि के पनि लाग्यो भने यो ठाउँमा चाहिँ मेरो बेबी नभइकन अरू कसैको बेबीलाई चाहिँ मैले गराउनु परेको भए चाहिँ धेरै गाह्रो हुने रहेछ। मेरो बच्चाको त मलाई अधिकार छ नि, त्यो हिसाब।
झन् अर्काको बच्चाले रुवाउनु परेको भए त होइन त्यो समस्या हुन्थ्यो भन्ने छ।
हजुर हजुर, गाह्रो हुन्छ। हजुर
अनि अब यो सो चाहिँ हामीले यो फिल्म चाहिँ कहिले हेर्न पाइन्छ?
हजुर, यसको हाम्रो एउटा छुट्टै खालको प्लान छ सर।
हजुर,
यसलाई हामीले नेपालका विभिन्न जिल्लाहरू र विदेशमा पनि यसको प्राइभेट सोहरू गर्ने, त्यहाँबाट दर्शकमाझ चाहिँ केही अवेरनेसका प्रोग्रामहरू क्रिएट गर्ने, त्यसपछि त्यो प्रोग्राम सकेपछि चाहिँ हामी थिएटर रिलिजमा जान्छौँ। यसको लागि चाहिँ कुराहरू भएको छ। हामी त्यो पहिला त्यो चरण सकाएर लगभग 5-6 महिनापछि थिएटरतिर आउने हाम्रो प्लान छ।
5-6 महिनापछि चाहिँ थिएटरमा जानुहुन्छ।
हजुर हजुर
अनि बाहिर विदेशहरूमा सोहरू गर्नुहुन्छ?
हजुर हजुर, अहिले यो ट्रेलर आएपछि, किनभने विदेशमा चाहिँ अटिजमको धेरै टेस्टहरू हुन्छन्, उहाँ चाहिँ स्कुल लेभलदेखि नै जब हामीले प्रि स्कुलमा राख्छौँ त्यहाँदेखि नै टिचर्सहरूले चाहिँ स्क्रिनिङ गरेर रिपोर्ट चाहिँ अभिभावकले दिनुहुँदो रहेछ। अनि बच्चालाई अटिजम छ कि छैन त्यो प्रि स्कुलबाटै उहाँहरू चाहिँ थाहा हुन्छ, हाम्रो जस्तो डक्टरकोमा गइराख्नु पर्ने जरुरी परेन होइन। त्यो हिसाबले धेरै बच्चाहरू मेरो आफ्नै साथी सर्कलको बच्चाहरूमा पनि त्यो समस्या भएको हुनाले यस्तो खालको सिनेमा बनाउनु भएको रहेछ, आउनुहोस्, के गर्नुपर्छ हामी सपोर्ट गर्छौँ भन्ने त्यो जमात चाहिँ बढेर आएको छ। मलाई खुसी पनि लागेको छ सपोर्ट देखेर।
अब यस्तो यस्तो सोसियल मुभी बनाउनु भएको छ होइन, सबलिङ्गीको कुरा समेटिया छ, अटिजम भएका बालबालिकाको समेटिया छ, अध्यात्मको कुरा समेटिएको छ होइन।
हजुर हजुर
अब यो मुभीहरूलाई चाहिँ कुनै एनजिओहरूले अथवा कुनै अर्गनाइजेसनहरूले चाहिँ ल यसमा चाहिँ हामी कोलाबोरेसन गरौँ भनेर भन्यो भने तपाईँहरूको के हुन्छ प्रतिक्रिया?
हजुर, हामी त एकदम मनदेखि नै उहाँहरूलाई स्वागत गर्छौँ र एक दुईजना आउनु पनि भइसकेको छ। जस्तो एलजिबिटीबाट पनि मलाई कन्ट्याक्ट गर्नुभएको थियो कि म्याम यसको च्यारिटी सो केही गर्नु पर्ला भनेर एकजना सरले। त्यसै गरी अब यो ट्रेलर निस्किसकेपछि उहाँहरूले कन्टेन्टलाई बुझिसकेपछि हेरेर कोही बालबालिकाको तर्फबाट आउनुभएको छ, कोही एलजिबिटीको, कोही समसामयिक होइन, सपोर्टहरू आइरहेछ। र यदि कोही गर्न चाहनुहुन्छ भने त्यो हाम्रो लागि एकदमै खुसीको कुरा हो र हामी त्यो चाहन्छौँ पनि, किनभने हाम्रो इन्डस्ट्रीमा कुनै बेस छैन, त्यो हुनाले हामीलाई अगाडि बढ्न अलिकति गाह्रो छ। त्यो हिसाबले चाहिँ यदि हामीलाई अडियन्सको सपोर्ट भइदियो अथवा कुनै सङ्घ संस्था कुनै कोही मार्फत चाहिँ यो सहयोग भयो भने हाम्रो लागि त गोल्डन अपर्च्युनिटी भनौँ न।
त्यसलाई खोलेर स्वागत गर्नुहुन्छ होइन, खोइ आउनुभयो भने।
हजुर हजुर हजुर।
ल अब अन्तिममा यहाँलाई फिल्मका बारेमा भन्नुपर्ने केही आम दर्शक हाम्रो केटीएम भोइसबाट हेर्नुहुने सम्पूर्ण दर्शकका लागि के मेसेज दिन चाहनुहुन्छ?
त्यो त्यही हो, जसरी उहाँले प्रश्न भयो यहाँलाई, फिल्म किन हेर्ने, के का लागि हेर्ने, आखिर त्यस्तो कस्तो किसिमको मेटेरियल छ जसले चाहिँ फिल्मलाई अझ बेहतर बनाएको छ अर्थात् आकर्षक बनाएको छ।
हजुर,
त्यो सवालमा चाहिँ के छ भने हाम्रो अहिले पछिल्लो समय हाम्रो जुन धारको चलचित्रहरू निर्माण भइरहेछ, जुन धारको चलचित्रहरू प्रदर्शनमा आइरहेका छन्, उनीहरूको विषयवस्तुभन्दा अलि हट्केर छ। थोरै मनोरञ्जनात्मक त मुभी हुन्छ नै, तर त्यसबाहेक पनि हामीले जुन संवेदनशीलताका साथ जुन संवेदन विषयवस्तुहरूलाई समेटेका छौँ, जुन किसिमले हाम्रो मेकिङमा मेहनत गरेका छौँ यसलाई अझ सुन्दर बनाउने, त्यसकारण पनि म अडियन्सहरूलाई के आग्रह गर्छु भने एकपटक हाम्रो जुन विद्यमान नेपाली समाजमा घटेका घटनाहरू छन् त्यसलाई औँल्याएर हेर्ने हो भने अटिजम पनि तिनीहरूमध्ये एउटा मुख्य विषय छ। र अर्को गरिकन समलिङ्गीका कुराहरू हिजोका दिनमा नभएका होइनन्, तर पनि ती प्रभावकारी ढङ्गले आएनन्, चित्रण गरिएनन्। तर यस मुभीले चाहिँ त्यसलाई थप सशक्तताका साथ चाहिँ आगाज बनाउने प्रयत्न गरेको छ। त्यसकारण पनि म अडियन्सहरूलाई फेरि पनि के आग्रह गर्न चाहन्छु भने एकपटक यो फिल्म यहाँहरूले हेर्नुभयो भने यहाँहरूले आफ्नो कहीँ कतै धेरै थोरैको जिन्दगीमा त नमिल्ला, मेल नखाला, तर पनि एकाधा दर्शकहरूमा चाहिँ उहाँहरूले त्यो आफूभित्रको वेग र आफूभित्रको भावलाई चाहिँ आत्मसात गर्ने र महसुस गर्ने एउटा अवसर पनि उहाँहरूको लागि हुनेछ। त्यसकारण पनि यहाँहरूले चाहिँ फिल्म हेरिदिनुहोस् भन्ने मेरो भित्रै हृदयदेखिको अपिल छ भनौँ।
अब मैले डाइरेक्टरलाई एक क्वेसन सोध्न चाहन्छु, आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, म आम दर्शकलाई मेरो मनदेखि एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने मेरो चाहिँ फिल्म सँगसँगै एउटा जीवनको प्रपोज पनि हो। अटिजमलाई लिएर एउटा सिनेमामा मात्रै म सीमित हुन पनि चाहन्न। सँगसँगै किनभने मैले अलिकति बुझेको छु समाजलाई, म अहिलेको पढे लेखेको नारी भएको हिसाबले पनि मेरो केही then चाहिँ हुनुपर्छ। त्यसैले यो मुभीलाई सक्सेस भयो भने मलाई सहज एउटा वातावरण हुन्छ होइन। त्यो हिसाबले हामीले अहिले यो सिनेमा एउटा गऱ्यौँ, फेरि यो च्याप्टर सक्यो भन्ने हुँदैन। यो सँगसँगै यो सिनेमा पछि पनि त्यो क्रम चलिरहन्छ र हामीले अहिले अटिजमको बारेमा इस्युलाई उठाएका छौँ। भोलि अर्को एउटा इम्पोर्टेन्ट इस्यु जुन चाहिँ समाजमा आवश्यक छ त्यसलाई उठाउनेछौँ र हाम्रो यो प्रयास रहनेछ एज अ यङ्गर डाइरेक्टर भनौँ न। त्यसैले हाम्रो यो सुरुवाती कामलाई चाहिँ थोरै बहुत गल्ती भए पनि स्वीकारेर माया सपोर्ट गरिदिनु होला, सो that हामीलाई एउटा हौसला मिलोस्। र साँच्चीकै अटिजमको कुरालाई लिएर चाहिँ मेरो एउटा हम्बल रिक्वेस्ट छ कि मलाई मनदेखि नै के गर्नु मन छ, ठुलो स्केलमा केही परिवर्तन ल्याउनु मन छ। अब त्यो कसरी के भन्ने कुरा चाहिँ बिस्तारै फिगर आउट हुन्छ। त्यसैले अहिलेको लागि चाहिँ हाम्रो लागि हौसला भनेको यो चलचित्रलाई माया गरिदिनु भयो भने त्यो नै हाम्रो लागि चाहिँ ठुलो सहयोग हुनेछ। धन्यवाद।
यहाँ स्टुडियोसम्म आइदिनु भयो यहाँहरू दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँले पनि यस विशेष कार्यक्रममा हामीलाई हाम्रो चलचित्रलाई लिएर बोल्ने एउटा अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद टक्र्याउन चाहन्छु।
हस्, thank you so much.
Oh.
Option के छ?
आफ्नो ट्रुथको लागि स्ट्यान्ड गर्ने।
मलाई भगवान्ले यस्तो बनायो त म के गरौँ? Can you change my inner desire?